सोरेङबाट पीएस गोले नै हार्दैछ, दरमदिनबाट एमएन शेर्पा हार्दैछ भन्ने दुई चारजना मिडिएटर हुन्छ, त्यस्तोले बिगार्छ अनि फाइदा चाहिँ मिडिएटरलाई हुन्छ। म तपाईँलाई एउटा कथा भन्छु यसको, सानो कथा। अब समय गयो भने मेरो कुरा सुन्नुहोस् तपाईँहरूले है। एक दिन मेक्सिकनको चोरहरूले अमेरिकाको ब्याङ्क फोरेर आए अरे, भागे अरे। अमेरिकामा मेक्सिकन चोरहरूले अमेरिकामा ब्याङ्क फोरेर भागे अरे, भाग्दै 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 मेक्सिकोभित्र पस्यो अरे। अनि अमेरिकन पुलिसहरू पनि खेद्दै खेद्दै मेक्सिकोमा पुगेछ अरे। सुन्नुहोस् है, ब्याङ्क फोर्यो, चोर्यो, अनि चोरेर मेक्सिकोभित्र पस्यो। अनि अमेरिकन पुलिसहरू पनि खेद्दै आयो चोरहरूलाई। पुगेर भने अरे अमेरिकन पुलिसले भने तैँले कहाँ पैसा राखेको लु देऊ, नभए तँलाई यहीँ मारिदिन्छु भनिहाल भनेर गन लिएर पुग्यो अरे। अनि यता इङ्ग्लिस बोलेको मेक्सिकनले बुझेन अरे। अनि उताबाट भन्छ अरे मेक्सिकनले के भने अरे, होइन होइन, मेरो पनि सानो सानो नानीहरू छ, हाम्रो पनि सानो सानो नानीहरू छ, अब हामीले ब्याङ्क त फोरिहाल्यो चोरिहाल्यो, हामीलाई माफ गरिदेऊ भनेर भन्यो। भन भन तँहरूले कहाँ राखेको छ पैसा त्यो चाहिँ भन न भनेर भन्यो। यता बुझ्दैन फेरि मेक्सिकनले। अनि मेक्सिकन भाषामा भन्छ अरे, होइन हामीले पैसा चाहिँ फलाना ठाउँमा त्यो होटेलमा, होटेलको कमरा नम्बर यतिमा राखेको छ भनेर भन्छ। अब बिचमा पऱ्यो मेडिएटर, अमेरिकनले पनि मेक्सिकन बुझ्दैन, मेक्सिकनले इङ्ग्लिस बुझ्दैन। अब मिडियाले खेला खेलिहाल्यो। सुन्नुहोस् है, के भने अरे, भने नि यताबाट लु भन तँलाई माफ गर्छु मार्दिनँ भन्दा चाहिँ भन्दै अरे मेक्सिकनहरूले चोरले फलाना होटेलमा राखेको छ, होटेल नम्बर है, होटेलको कमरा नम्बर 205 मा राखेको छ, यति छ त्यहाँ छ, हामीलाई केही नगर, हाम्रो बालबच्चा छ भनेर भनेको अरे। तर मिडिएटरले के भनेर त्यति बेला भनेन अरे, तिम्रो पैसा दिन्छु फर्काउँछु भनेन अरे। के भनेर अमेरिकनलाई मिडिएटरले, अनि यो चोरहरूले चाहिँ के भन्दैछ भनेर सोद्धाखेरि मिडिएटरले के भनेर इङ्ग्लिसमा, होइन यो चोरले त जति नै जे नै गर तिमीहरूको पैसा दिँदै दिँदिनँ, बरु हामीलाई मारे मारा भनेर भन्दैछ यिनीहरूले भन्यो अरे। त्यसो त भनेको थिएन। भन्दाखेरि अमेरिकनले हँ साँच्चै त्यसो भन्दैछ भन्दाखेरि त के भने अरे, अँ भन्दैछ, भन तिमीहरूले मारे मारा तर बताउँदैन, किनभने मेक्सिकन भाषामा कहाँ राखेको छ त्यो त बताइसक्यो मेक्सिकन चोरहरूले। सुन्नुहोस् है, होटेलको 502 नम्बरमा राखेको छ, यहाँ छ, लैजाऊ हामीलाई माफ गर भन्यो। अनि बुझ्ने खालि मेडिएटर भयो, त्यो अमेरिकन पुलिसले बुझेन। अनि तर त्यो मिडिएटरले अमेरिकनलाई भन्दैन यहाँ राखेको छ, यिनीहरूले राखेको छ अरे होटेल कमरा नम्बर 502 मा राखेको छ भनेर भनेन अरे। के भने अरे अमेरिकन पुलिस चम्काउनु, ए जे गर गर, चोरे चोरे, तिमीहरूले मार्छ मार भन्दिनँ भनेर भन्दैछ यिनीहरू भन्दा अमेरिकन पुलिसले ड्याङ्की ड्याङ फायर गरेर त्यो चोरहरूलाई मार्यो। अनि अमेरिकन पुलिसले पनि चाल पाएन, अमेरिकन पुलिस पनि फर्क्यो, चोरहरू पनि मर्यो। फाइदा कसलाई भयो भन्नुहोस् त? मिडिएटरलाई भयो कि भएन? उसलाई थाहा छ। गएर मिडिएटरले त्यो होटेलको रुमबाट पैसा लग्यो अरे। त्यसले गर्दा गरिबहरू चाहिँ त्यस्ता चोट्टा मिडिएटर आउँदा चाहिँ 24मा आयो सकेन, फेरि आउँछ है। त्यस्तो कुरा नसुन्नु। म तपाईँलाई भन्छु, यो खालि मैले यक्सम टासिङको जनतालाई मैले भनेको सुनेन, अनि तपाईँहरू कतिजना बिग्रेन। अनि आज हेर्नुहोस्, अब चुनाव सकियो,